हामी आज तपाईसँग फेरि एकपल्ट आएको छु। हामीसँग लगातार योभन्दा अघिल्लो भिडियोमा बिबिएस सेकेन्ड इयरको एकाउन्टिङ फर ओभरहेड कस्ट सम्बन्धी पार्टलाई मैले एक्सप्लेन गरेको छ भने आज यो च्याप्टरको आज अन्तिम भाग हुनेछ भन्छु। र आज यो भागमा मतलब केही बुँदाहरू छुटेका आज म यहाँ आज एक्सप्लेन गर्न गएको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2070 सालमा सोधेको प्रश्न, the table given below contains the positions of a processing division भनेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ प्रोडक्सन दिएको छ हामीसँग, प्रोडक्सन 1, 2 र 3 दिएको छ भने यहाँ चाहिँ सर्भिस डिपार्टमेन्ट दिएको छैन, प्रोडक्सन डिपार्टमेन्ट मात्रै दिएको छ। र त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ space use, machine cost, number of employees, HP of machine, DLH produce भनिदिएको छ भने त्यसै गरी the overhead incurred during last month are as follow भनेर यहाँ लास्ट मन्थको यहाँ तपाईँ यहाँ एमाउन्ट देख्न सक्नुहुन्छ। Fuel consume, light, heating and heating expenses, miscellaneous expenses, rent and rates र सुपरभिजन कस्ट भनिदिएको छ। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ र लास्टमा फेरि तपाईँको यहाँ के दिएको छ भने हामीसँग 12% के दिएको छ, यहाँ डिप्रिसिएसन दिएको छ। यसको पनि हामीले निकाल्न पर्ने हुन्छ। र तपाईँलाई रिक्वायरमेन्ट चाहिँ के सोधेको छ भने यहाँ क्वेसनमा ओभरहेड पर डिएलएच, यहाँ चाहिँ डाइरेक्ट लेबर आवरको बेसमा गर्नु भनेको छ। योभन्दा अघिल्लो क्वेसनमा हामीले मेसिन our rate निकाल भनेको थियो, यहाँ चाहिँ हामीसँग डाइरेक्ट लेबर our rate निकाल्न पठाएको छ। सर्वप्रथम हामीसँग यहाँ यो बुँदाहरू यहाँ जे जे दिएको छ त्यही देख्न सक्नुहुन्छ। फ्युल, लाइटिङ, मिसलेनियस रेन्ट, सुपरभिजनको पछि हामीले चाहिँ लास्टमा दिएको डिप्रिसिएसन पनि यहाँ राख्नुपर्ने हुन्छ। र अब हामीले मेन यसको बेसिसहरू थाहा पाउनु, मैले यो सम्पूर्णको एमाउन्टहरू चाहिँ यहाँ लेखिसकेको छु, जसमा डिप्रिसिएसनको एमाउन्ट छैन हामीसँग, त्यो पछि निकाल्न सकिन्छ। र अब यो मेन यिनको बेसिसहरू थाहा पाउनु पर्ने हुन्छ। सर्वप्रथम फ्युलको लागि हामीसँग यहाँ बेसिस के हुन्छ भने फ्युलको तपाईँ यहाँ हुन्छ एचपी अफ मेसिन हुने गर्छ हामीसँग। सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ यहाँ एचपी अफ मेसिन हुन्छ हामीसँग, एचपी मेसिन हुन्छ हामीसँग। अब यसलाई सेम जसरी मैले हिजोको प्रश्नहरूमा बाँडेको थियो त्यसै गरी यसलाई पनि बाँडिदिनु होला। जस्तो कि तपाईँलाई बाँड्न एकपल्ट फेरि सिकाउँछु। हामी देख्न सक्छौँ यसको एमाउन्ट चाहिँ 20,000 छ हामीसँग फ्युलको। हामीसँग फर्स्टमा आएको लागि एमाउन्ट निकाल्न छ भने सबै यहाँ 20,000 लेखिदिनु होला। 20,000 इन्टु अब आएको लागि हामीसँग यो के को बेसमा छ भने एचपीओ मेसिनको बेसमा छ भने तपाईँले देख्न सक्नुहुन्छ एचपीओ मेसिनको यहाँ टोटल कति हुन्छ, 50, 30 र 20 गर्दा हामीसँग 100 हुन्छ। इन्टु 50 गरिदिनु होला, इन्टु 50 गरिदिनु होला। त्यसको टोटल कति छ अरे 100 छ, 100ले भाग गरिदिनु होला हामीसँग। गरे बापत तपाईँको यसको कति आउँछ भने यहाँ क्वेसनमा हामीले हिसाब गऱ्यो भने यसको 10,000 आउँछ। त्यसै गरी हामीसँग फेरि सेकेन्डको लागि अब आइआईको निकाल्न छ भने फेरि त्यही 20,000 लेखिदिनु होला र इन्टु अब आईको लागि कति छ यसको हामीसँग भने यहाँ 30 छ हामीसँग, भन्छ इन्टु 30 गरिदिनु होला र फेरि एकचोटि यसको टोटलले भाग गरिदिनु होला हामीसँग। र चाहिँ यसको यहाँ कति आउँछ भने 6,000 आउँछ। त्यसै गरी ट्रिपल आईको लागि भने हामीसँग फेरि एकचोटि 20,000 नै हुन्छ टोटल इन्टु अब ट्रिपल आईको लागि यहाँ कसरी छ भने यहाँ देख्न सक्नुहुन्छ 20 छ हामीसँग, फेरि एकचोटि 20 गरिदिनु होला र अपनमा के गर्नु यहाँ 100 गरिदिनु होला, टोटल 100 गरिदिनु होला। यहाँ कति हुन्छ 4,000 आउने भयो हामीसँग। यो सम्पूर्ण बुँदाहरू निकालेको हामीले अब यहाँ माथि पालै पालै गरेर राखिदिनु होला। यहाँ 10,000, यहाँ चाहिँ 6,000, यहाँ 4,000। तपाईँले देख्न सक्नुहुन्छ 4,000, 6,000 र 10,000 जोड्दा ठ्याक्कै यहाँ 20,000 पुग्छ हामीसँग। त्यसै गरी लाइटिङ एन्ड हिटिङको लागि कुन सा बेसिस दिएको हुन्छ तपाईँले देख्न सक्नुहुन्छ। लाइटिङ एन्ड हिटिङको लागि जहिले पनि नम्बर अफ लाइट पोइन्ट हुनुपर्छ, त यहाँ नम्बर अफ लाइट पोइन्ट दिएको छ त हामीसँग छैन। यहाँ यदि हामीसँग नम्बर अफ लाइट पोइन्ट नदिएको कारणले हामीसँग यो लाइटिङ एन्ड हिटिङलाई हामीसँग के को बेसमा गर्नुपर्ने हुन्छ भने कि त एरिया र अथवा स्पेस दिएको हुन्छ। यहाँ के छ, यहाँ स्पेस दिएको छ हामीसँग। लाइटिङ एन्ड हिटिङको मेन यसको बेसिस चाहिँ नम्बर अफ लाइट पोइन्ट हो। नम्बर अफ लाइट पोइन्ट नभएको कारणले हामीसँग यसलाई के को बेसमा गरेको छ, हामीसँग यहाँ स्पेसको बेसमा गरेको छ। अब यसको पनि सेम त्यसै गरी बाँडिदिनु होला। यसको पनि हामीसँग 16,500ले बाँड्दा चाहिँ के को बेसमा स्पेसको टोटल गर्दा चाहिँ कति हुन्छ हामीसँग यहाँ 11,000 हुन्छ। 11,000ले भाग गरिदिनु, 16,500 इन्टु 5,000 भागा 11,000, फेरि 16,500 इन्टु 4,000 भागा 11,000, 16,500 इन्टु 2,000 भागा 11,000 गरिदिनु। यस्तो गऱ्यो भने यसको सम्पूर्ण एमाउन्टहरू तपाईँसँग यहाँ 75,000, 6,000 र 3,000 आउँछ। त्यसै गरी फेरि हामीसँग मिसलेनियस एक्सपेन्सेसको लागि तपाईँको जहिले पनि हामीसँग यहाँ डाइरेक्ट लेबर our अथवा डाइरेक्ट वेजेसको बेसिसमा हुन्छ हामीसँग। तपाईँ यहाँ के छ भने तपाईँको यहाँ डाइरेक्टली डिएलएच दिइसकेको छ हामीसँग, यहाँ डिएलएचको बेसिसमा गरिदिनु होला भन्न चाहन्छु। र यसको लागि हामीसँग यहाँ के को बेसमा गर्नु होला, यहाँ हामीसँग डिएलएचको बेसमा गर्नु होला। यसको पनि हामीसँग टोटल गर्दा चाहिँ यहाँ 4,000 2,500 2,500 गर्दा चाहिँ टोटल हामीसँग कति आउँछ भने 9,000 आउँछ हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ 18,000, 18,000 इन्टु 4,000 भागा 9,000 गरिदिनु होला हामीसँग। त्यसै गरी 18,000 इन्टु 2,500 भागा 9,000, फेरि हामीसँग 18,000 इन्टु 2,500 भागा 9,000 गरिदिनु होला। यिनको सम्पूर्णको एमाउन्ट चाहिँ तपाईँको यहाँ कति आउँछ भने 8,000।
5,000 र तपाईँको यहाँ कति आउँछ? यहाँ 5,000 आउँछ। त्यसै गरी रेन्ट एन्ड रेट्सको लागि हामीसँग यहाँ स्पेसकै बेस हुन्छ। यसको यो स्पेसको बेसमा गर्दा यसलाई 22,000 इन्टु हामीसँग फेरि 5,000 भागा 11,000, फेरि 22,000 इन्टु 4,000 भागा 11,000 गर्दै हामीसँग यसको सम्पूर्णको एमाउन्टहरू तपाईँले निकाल्न सकिन्छ। यसको एमाउन्ट चाहिँ कति हुन्छ भने तपाईँको यहाँ 10,000 आउँछ, फेरि 8,000 आउँछ हामीसँग, फेरि यहाँ 4,000 आउँछ। फेरि अन्तिममा सुपरभाइजरको लागि हामीसँग के को बेसमा हुन्छ भने नम्बर अफ इम्प्लोइसिसको बेसमा हुन्छ अथवा नम्बर अफ वर्कर्स। यहाँ छ कि छैन त हामीसँग यहाँ तपाईँ देख्न सक्नुहुन्छ नम्बर अफ इम्प्लोइसिस भनेर यहाँ दिएको छ हामीसँग। यसको बेसिस चाहिँ जहिले पनि के हुन्छ, नम्बर अफ इम्प्लोइसिस हुन्छ हामीसँग। त्यस पश्चात हामीसँग यसको पनि सेम त्यसको आधारमा निकाल्नु होला। यसको एमाउन्ट चाहिँ कति आउँछ हामीसँग यहाँ क्वेसनमा 6,000, 4,000 र त्यसै गरी हामीसँग क्वेसनमा आउँछ यहाँ 4,000 आउँछ भन्न चाहन्छु। र त्यसै गरी हामीसँग अब डिप्रिसिएसन चाहिँ तपाईँको जहिले पनि के को बेसमा दिएको हुन्छ भने यहाँ हामीसँग देख्न सक्नुहुन्छ मेसिन कस्ट अथवा भ्याल्यु अफ मेसिन अथवा हामीसँग एसिस्ट यसमा राख्न सकिन्छ। यहाँ चाहिँ के छ हामीसँग, यहाँ चाहिँ हामीसँग मेसिन हामीसँग कस्टको बेसमा निकाल्नु होला। मेसिन कस्टको बेसमा निकाल्दा चाहिँ तपाईँ यहाँ कति पर्सेन्ट दिएको छ भने 12% दिएको छ हामीसँग। अब 12% तपाईँ देख्न सक्नुहुन्छ मेसिन कस्टको 5 लाख छ, 5 लाख इन्टु 12 गर्नु होला भाग तपाईँ देख्न सक्नुहुन्छ, यसको निकाल देखाउँछु तपाईँलाई, देख्न सक्नुहुन्छ। अब हामीसँग डिप्रिसिएसनको लागि यदि डिप्रिसिएसनको निकाल्न छ भने फर्स्ट पर नाभि निकाल्छ भने 5 लाख चाहिँ हामीसँग फर्स्टको एमाउन्ट भयो इन्टु यहाँ 12% छ हामीसँग। त्यसै गरी फेरि हामीसँग यहाँ 1/12 गरिदिनु। 1/12 किन गरेको हो भने किनभने तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्वेसनमा यो चाहिँ के को पर एनम, यो चाहिँ 12% चाहिँ के को बेसमा दिएको छ भने पर एनमको बेसमा दिएको छ, एक वर्षको बेसमा दिएको छ भने अरू यो माथि बुँदाहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ क्वेसनमा के भन्छ, यहाँ लास्ट मन्थ भनेको छ। लास्ट मन्थ भनेको मतलब एक महिनाको, यो सम्पूर्ण बुँदा यो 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 सब एक महिनाको हिसाबले छ भने यो चाहिँ के को बेसमा छ, यो एक वर्षको हिसाबले छ। त्यसै अब यसलाई पनि हामीसँग मन्थमा नै कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यदि तपाईँलाई यो सम्पूर्ण इयरमै दिएको हुने भए तपाईँले यो पछाडिको गर्नुपर्ने हुन्थेन। यो हामीसँग सम्पूर्ण मन्थमा भएको कारणले यसलाई पनि मन्थमा कन्भर्ट गर्न लागि फेरि लास्टमा 1/12 गरेको। यसरी गरेर सात पैसा यसको कति आउँछ भने यसको यहाँ 5,000 आउँछ। त्यसै गरी सेकेन्डको पनि हामीसँग यहाँ देख्नु होला, यहाँ सेकेन्डको डबल आएको यहाँ फेरि एकचोटि 3,000 गरिदिनु होला। फेरि यसको पनि हामीसँग इन्टु 1/12 बाई 100 इन्टु यो पनि 1/12 गरिन्छ। यसको एमाउन्ट यहाँ कति आउँछ भने 3,000 आउँछ। त्यसरी थर्डको निकाल्दा फेरि हामीसँग फेरि यसको चाहिँ 2 लाख छ इन्टु 1 12 बाई 100 र यसको पनि कति 1/12 गरिदिनु। यसको चाहिँ कति आउँछ हामीसँग क्वेसनमा 2,000 आउँछ। र यसको सम्पूर्ण एमाउन्ट निकालेको चाहिँ यहाँ राखिदिनु होला। यहाँ चाहिँ हामीसँग फर्स्टमा यहाँ 5,000, यहाँ 3,000, यहाँ चाहिँ 2,000, यो तिनवटा जोड्दा 5 3 2 जोड्दा चाहिँ कति हुन्छ 10,000 हुन्छ भने यहाँ टोटलमा चाहिँ कति लेखिदिनु होला 10,000 लेखिदिनु होला। त्यस पश्चात यसलाई यहाँ जोडिदिनु होला। जोड्यो भने यसको चाहिँ हामीसँग क्वेसनमा कति आउँछ भने 22,000 आउँछ। यसको चाहिँ यहाँ 32,000 आएको छ भने यसको चाहिँ यहाँ 46,500 आएको छ भने यसको चाहिँ टोटल 1,00,500 हुन्छ भने यसलाई म के भन्छु भने यसलाई म भन्छु यहाँ टोटल ओभरहेड। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ सर्भिस डिपार्टमेन्ट नभएको कारणले यसलाई चाहिँ हामीसँग यो सर्भिसको नाम यहाँ नभएको कारणले यसलाई बाँड्न परेन। अब बाँड्न नपरेको भएको कारणले यसलाई डाइरेक्टली हामीसँग भाग गर्न सकिन्छ। यसलाई केले भाग गर्न सकिन्छ भने तपाईँले यहाँ क्वेसनमा देख्न सक्नुहुन्छ, यहाँ डिएलएच भनेको छ, डाइरेक्ट लेबर our भनेको छ। त्यसै गरी हामीसँग यहाँ मैले यहाँ डिएलएच लेखिदिन्छु। भनेसँग यहाँ डिएलएचको हामीसँग यहाँ देख्न सक्नुहुन्छ 4,000 आवर दिएको छ एउटा 2,500 आवर दिएको छ भने 2,500 आवर दिएको छ भने अब यसको हामीसँग यहाँ निकाल्दा चाहिँ हामीसँग के छ डिएलएच हामीसँग पर आवर अथवा per hour rate, sorry per hour rate निकाल्न सकिन्छ हामीसँग। यसलाई निकाल्दा चाहिँ हामीसँग फर्स्टमा टोटल ओभरहेडलाई यहाँ डिएलएचले भाग गरिदिनु। हिजो चाहिँ यहाँ मेसिन our per rate भएको कारणले मेसिन आवरले भाग गरेको थियो, यहाँ चाहिँ डिएलएच पर आवर भएको कारणले रेट भएको कारणले यहाँ डिएलएचले भाग गर्ने प्रकार। अब यसलाई चाहिँ यसले भाग गरिदिनु हामीसँग यसको कति आउँछ भने 1.625 आउँछ, यसको चाहिँ 12.8 आउँछ, यसको चाहिँ हामीसँग 8.8 आउँछ। यसरी तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ भन्दा म अब तपाईँलाई एउटा अन्तिममा एउटा क्वेसन फेरि सल्भ गरेर देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीसँग 2061मा सोधेको प्रश्न हो भने certain factory there are two production department P1 and P2। तपाईँ देख्न सक्नुहुन्छ दुईवटा प्रोडक्सन डिपार्टमेन्ट दिएको छ P1 र P2 भने। त्यसै गरी एन्ड टू सर्भिस डिपार्टमेन्ट छ हामीसँग यहाँ S1 and S2 भनेर दिएको छ भने Following are the particulars of a month of 25 working days and 8 hours each गरे। यहाँ 25 दिन काम गर्छ एक महिनामा र एक दिनको कति घन्टा काम गर्छ भने 8 घन्टा काम गर्छ। यहाँ एकदम ध्यान दिनु होला, एक महिनामा फ्याक्ट्रीमा काम गर्ने कति हुन्छ, कति दिन काम गर्छ भने 25 दिन काम गर्छ एक महिनामा र एक दिनमा कति घन्टा काम गर्छ हामीसँग यहाँ 8 घन्टा काम गर्छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ डाइरेक्ट वेजेस दिएको छ, value of plant, area, number of light point, horse power plant, number of workers दिएको छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ total expenses of service department S1 and S2 are the approximate in the ratio of 3:2। यहाँ तपाईँ देख्छ यहाँ सर्भिसको लागि चाहिँ 3:2 को बेसमा हामीसँग बाँड्न पठाएको छ। त्यो डिपार्टमेन्ट P1 र P2 लाई बाँड्नु हुनेछ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ indirect wages, lighting, power, rent, depreciation plant दिएको छ भने यहाँ तपाईँको क्वेसन पनि यहाँ के छ लेबर our rate सोधेको छ हामीसँग यहाँ पनि। सर्वप्रथम मैले तपाईँ हिजो भनिसकेको छु, यदि क्वेसनमा हामी यहाँ डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस दिएको छ भने फर्स्ट सर्वप्रथम त्यो लेख्नु पर्ने हुन्छ। यहाँ छ कि छैन भने यहाँ छ, डाइरेक्ट वेजेस दिएको छ तर डाइरेक्ट मेटेरियल भने दिएको छैन, त्यसोमा यहाँ डाइरेक्ट वेजेस भनेर मैले लेखिसकेको छु। यो जहिले पनि हामीसँग यहाँ लेख्दा चाहिँ जहिले पनि एक्चुअल भनेर लेखिदिनु होला अथवा गिभन भन्नु होला। यसको लागि जहिले पनि हामीसँग प्रोडक्सनको एमाउन्ट लेख्न पाइन्न, जहिले पनि सर्भिसको लेखिन्छ। यो प्रोडक्सनको लेखेर डाइरेक्ट सर्भिसको 20,000 र 30,000 लेखिदिनु होला। तपाईँले जहिले पनि यहाँ क्वेसनमा 20,000 र यहाँ 10,000 हुन्छ र यिनीहरूको टोटल चाहिँ तपाईँको कति हुन्छ भने यहाँ हामीसँग 30,000 हुन्छ हामीसँग। बाँकीको चाहिँ हामीसँग यो बुदाहरू यो डाइरेक्ट एमाउन्ट दिइसकेको छ, मैले यो बुदाहरू र यो एमाउन्ट लेखिसकेको छु। अब यिनको बेसिस हो थाहा पाउनु पर्ने हुन्छ। सर्वप्रथम तपाईँ के छ इनडाइरेक्ट वेजेस, इनडाइरेक्ट वेजेसको जहिले पनि बेसिस जहिले पनि के हुन्छ भने हामीसँग यहाँ डाइरेक्ट वेजेसको बेसमा बाँड्न पर्ने हुन्छ हामीसँग। तपाईँहरू देख्न सक्नुहुन्छ अब यो 20,000 पैसालाई P1, P2 र S1 र S2 मा बाँड्न पर्ने हुन्छ। के को बेसमा बाँड्ने? डाइरेक्ट वेजेसको बेसमा बाँड्न सकिन्छ भने 20,000 इन्टु डाइरेक्ट वेजेसको कति हुन्छ 40,000 भाग चाहिँ यो सम्पूर्ण जोड्दा कति हुन्छ हामीसँग 40, 30, 70, 90, 1 लाख भाग 1 लाख गर्न सकिन्छ हामीसँग। 20,000 इन्टु 40,000 भाग 1 लाख गरिदिनु होला हामीसँग। गर्दा तपाईँको यहाँ कति आउँछ भने 8,000 आउँछ। त्यसै गरेर फेरि 20,000 इन्टु 30,000 भाग 1 लाख गरिदिनु हामीसँग कति आउँछ भने फेरि तपाईँको यहाँ क्वेसनमा 6,000 आउँछ। त्यसै गरी फेरि 20,000 इन्टु फेरि यहाँ कति गर्नु 20,000 भाग कति गर्नु फेरि 1 लाख गर्नु, यहाँ कति आउँछ हामीसँग 4,000 आउँछ। फेरि 20,000 इन्टु 10,000 भाग चाहिँ कति गर्नु फेरि 1 लाख गर्नु, यहाँ कति आउँछ हामीसँग क्वेसनमा यहाँ 2,000 आउँछ। यसरी तपाईँको यो निकाल्यो। अब त्यसै गरी हामीसँग लाइटिङको लागि लाइटिङ चाहिँ जहिले पनि के को बेसमा हुन्छ भने नम्बर अफ लाइट पोइन्टको बेसमा हुन्छ हामीसँग। यसलाई पनि त्यसरी बाँड्नु होला, नम्बर अफ के हुन्छ हामीसँग यहाँ लाइट पोइन्ट छ। अब यसको पनि 6,000 इन्टु अब 6,000 इन्टु 10 गर्नु भाग चाहिँ कति हुन्छ भने 10 8 18, 8 5 7 25, 25 र 5 30, हामीसँग 10,000 हामीसँग 6,000 इन्टु 10 भाग 30 गर्नु हामीसँग। यसको कति आउँछ हामीसँग भने यसको हामीसँग आउँछ यहाँ क्वेसनमा 2,000 आउँछ। त्यसै गरी फेरि 10 हामीसँग 6,000 इन्टु 8 गर्नु भाग 30 गर्नु फेरि हामीसँग यहाँ कति आउँछ भने यहाँ चाहिँ हामीसँग 2,000 आउँछ। त्यसै गरी फेरि हामीसँग 6,000 इन्टु 7 गर्नु भाग 30 गर्नु हामीसँग, सरी हामीसँग यो कति आउँछ भने यो 1,600 आउँछ। त्यसै गरी हामीसँग यसको कति आउँछ यसको 1,400 आउँछ भने त्यसरी अर्को फेरि कति आउँछ हामीसँग यहाँ भने यहाँ चाहिँ 1,000 आउँछ हामीसँग। अब त्यस्तै गरी हामीसँग पावर चाहिँ हामीसँग यहाँ के को बेसमा छ भने यहाँ हामीसँग हर्स पावर मात्रै छ हामीसँग, एचपी अफ मेसिन छ। यदि एचपी अफ मेसिन र मेसिन our दिएको दुइटै दिएको भए दुइटै युज गर्नुपर्ने हुन्थ्यो। यहाँ चाहिँ हामीसँग हर्स पावर मात्रै छ, त्यसैले यहाँ एचपी हुन्छ हामीसँग हर्स पावर। अब एचपीको बेसमा यसलाई पनि सेम त्यसै गरी बाँड्नु होला। बाँड्यो भने यसको एमाउन्ट कति आउँछ भने तपाईँ देख्न सक्नुहुन्छ यसको चाहिँ हामीसँग फर्स्टमा 4,000 आउँछ, यो चाहिँ हामीसँग 3,200 आउँछ, यो चाहिँ हामीसँग 2,400 आउँछ, यो चाहिँ हामीसँग 800 आउँछ। त्यसै गरी हामीसँग फेरि रेन्ट चाहिँ हामीसँग के को बेसमा बाँड्न पर्ने हुन्छ भने एरियाको बेसमा बाँड्न पर्ने हुन्छ। अब यसलाई पनि सेम त्यसैको बेसमा बाँडिदिनु होला। यसलाई बाँड्दा चाहिँ हामीसँग कति कति हुन्छ भने हामीसँग यसको एमाउन्टमा यसको एमाउन्ट यहाँ 10,000 हुन्छ, यसको यहाँ चाहिँ 8,000 हुन्छ र यसको फेरि 6,000 हुन्छ र यसको यहाँ 4,000 हुन्छ हामीसँग। त्यसै गरी हामीसँग फेरि डिप्रिसिएसन जहिले पनि के को हुन्छ भने भ्यालु अफ प्लान्ट अथवा भ्यालु अफ एसेट अथवा मेसिन कस्ट यस्तो बेसमा यहाँ चाहिँ के छ भ्यालु अफ प्लान्ट दिएको छ हामीसँग। यहाँ चाहिँ हामीसँग दिन सक्नुहुन्छ भ्यालु अफ प्लान्टको बेसमा बाँडिदिनु होला। यसको चाहिँ हामीसँग यहाँ 5,000 भ्यालु अफ प्लान्टको बेसमा बाँड्यो भने तपाईँ देख्न सक्नुहुन्छ यो हामीसँग सम्पूर्ण जोडा चाहिँ कति आउँछ भने हामीसँग यहाँ 5 लाख आउँछ। 5000 इन्टु हामीसँग 2 लाख भागा 5 लाख गर्नु होला हामीसँग। यसको एमाउन्ट चाहिँ कति आउँछ यहाँ 2000 आउँछ। अर्कोको एमाउन्ट हामीसँग यहाँ 1500 आउँछ हामीसँग। त्यसपछि 1000 यहाँ 1000 आउँछ। त्यसपछि हामीसँग यहाँ क्वेसनमा कति आउँछ भने 500 आउँछ हामीसँग। त्यसपछि यो सम्पूर्ण एमाउन्टहरू जोडिदिनु होला। यहाँ 18,300 हुन्छ, यो 34,800 हुन्छ, यो 20,000 यहाँ 300 हुन्छ, यो 26,000 हुन्छ भने यो 99,400 हुन्छ हामीसँग। त्यसपछि हामीसँग यसलाई चाहिँ के भन्छ भने यसलाई चाहिँ हामीसँग टोटल मात्रै भन्ने गरिन्छ। र हामीसँग यहाँ चाहिँ सर्भिस अघिल्लो क्वेसनमा चाहिँ सर्भिस दिएको थिएन, त्यसो सर्भिसलाई बाँड्न परेन। यहाँ चाहिँ हामीसँग सर्भिस दिएको कारणले र सर्भिसलाई बाँड्न पर्ने हुन्छ। अब यसलाई बाँड्दा चाहिँ के भनेर लेख्नु पर्ने हुन्छ, रिएप्रोसमेन्ट भनेर लेख्नु पर्ने हुन्छ। रिएप्रोसमेन्ट भनेर लेख्नु होला फर्स्टमा। त्यसपछि यसलाई चाहिँ हामीसँग यहाँ के गर्नु होला, सर्भिस S1 र S2 गरिदिनु होला। यो चाहिँ के को बेसमा बाँड्न भनेको छ भने तपाईँ देख्न सक्नुहुन्छ यहाँ service department S1 S2 are apportioned in the ratio 3:2। हामीले अघिल्लो भिडियोमा चाहिँ पर्सेन्ट दिएको थियो भने यहाँ चाहिँ हामीसँग के दिएको छ भने यहाँ चाहिँ रेसियो दिएको छ। अब रेसियोको हिसाबले बाँड्नु पर्ने हुन्छ हामीसँग 3:2। त्यसै गरी यहाँ पनि 3:2 को हिसाबले बाँड्न सकिन्छ। अब यसलाई कसरी बाँड्न सकिन्छ भने 34,000, अब फर्स्टमा S1 बाँडौँ, 34,000 इन्टु 3 गर्ने, जस्तो कि म तपाईँलाई घर देखाइदिन्छु यहाँ, जस्तो कि 34,800 इन्टु 3 गर्नु होला, भाग चाहिँ यो दुईवटा जोड्दा चाहिँ कति हुन्छ हामीसँग 5 हुन्छ, 5ले भाग गरिदिनु होला। त्यसरी फेरि 34,800 इन्टु फेरि पछाडिको 2 गरिदिनु होला, भाग चाहिँ यो दुईवटा जोड्दा कति हुन्छ 5 गरिदिनु होला। यसरी हामीसँग एमाउन्ट निकाल्न सकिन्छ। यिनको एमाउन्ट निकाल्दा चाहिँ कति कति आउँछ भने फर्स्टमा यसको 34,800को फर्स्टमा चाहिँ यहाँ कति आउँछ भने P1मा चाहिँ 20,880, त्यसरी नेक्स्ट पे आउँछ 13,920 आउँछ। त्यस्तै गरी हामीसँग यो पैसा यहाँ बाँडिसकेपछि यहाँ त केही पनि रहेन, यहाँ केही पनि नरह्यो भने यसलाई के भनिन्छ भने यसलाई माइनसमा गरिन्छ हामीसँग। त्यसै गरी हामीसँग अब 18,300लाई पनि हामीसँग 3:2 को बेसमा बाँडेर P1 र P2मा लेखिदिनु होला। यसलाई बाँड्न साथ यसको एमाउन्ट फेरि कति आउँछ भने यहाँ 10,980, त्यसै गरी हामीसँग 7,320। अब यो पनि बाँडेको छ, अब यहाँ पनि केही पनि रहन्न, त्यसै यसलाई पनि केमा देखाइदिनु होला, माइनसमा देखाइदिनु होला। र यसपछि यसलाई क्वेसनमा टोटल गरिदिनु होला। यसलाई चाहिँ के भन्छ हामीसँग टोटल ओभरहेड भन्छ। अब टोटल ओभरहेड गर्दा चाहिँ यो चाहिँ ड्यास ड्यास भयो, प्लस माइनस प्लस माइनस। अब यसको टोटल चाहिँ कति आउँछ भने 41,540 या फिर 57,860, यो चाहिँ 9940 नै आउँछ हामीसँग। र त्यसपछि हामीसँग यहाँ के को बेसले भाग गर्न पठाएको छ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीसँग लेबर आवरको बेसमा भाग गर्नुपर्छ। यसको लागि हामी फर्स्टमा के चाहिन्छ भने डाइरेक्ट लेबर our चाहिन्छ। तपाईँले माथि क्वेसनमा हेर्नु होला, यहाँ कतै पनि हामीसँग डाइरेक्ट लेबर our दिएको छैन। डाइरेक्ट लेबर our नदिएको कारणले अब हामीले डाइरेक्ट लेबर our निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्न सकिन्छ भने तपाईँ म यहाँ निकाल्न देखाउँछु। यहाँ डाइरेक्ट डिएलएच फर P1 को लागि। अब P1 को लागि डिएलएच निकाल्दा चाहिँ जहिले पनि तपाईँले कसरी निकाल्न सकिन्छ भने दिन सक्नुहुन्छ नम्बर अफ वर्कर, एकजना वर्करले कति घन्टा काम गर्छ भने 8 घन्टा काम गर्छ। एकजना वर्करले 8 घन्टा काम गर्छ। त्यहाँ कति दिनसम्म काम गर्छ, 25 दिनसम्म काम गर्छ, इन्टु 25। यो चाहिँ एकजनाको भयो। एकजना लेबरले 8 घन्टा काम गर्छ 25 दिनसम्म भने तपाईँसँग P1मा कति लेबर छ त देख्न सक्नुहुन्छ। कति लेबर छ यहाँ 20वटा लेबर छ भने चाहिँ तपाईँले इन्टु 20 गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा लेबरको हो। अब 20वटा लेबरको कति हुन्छ भने यसको घन्टा निकाल्नु पर्ने हुन्छ भने यसको कति घन्टा आउँछ भने यहाँ 4000 घन्टा आउँछ। त्यसरी हामीसँग फेरि यहाँ डिएलएच निकाल्नु पर्ने हुन्छ, त्यसको P2 को निकाल्नु पर्ने हुन्छ। तपाईँ यसको फेरि 8 इन्टु 25 एकजना लेबरको भयो। फेरि देख्न सक्नुहुन्छ P2मा कति लेबर युज भएको छ त यहाँ 25 लेबर युज भएको छ भने यसलाई 25 लेबर भयो हामीसँग। यसको चाहिँ यहाँ कति आउँछ भने 5000 घन्टा आउँछ। यो चाहिँ हामीसँग घन्टा भयो भने तपाईँ अब बल्ल हामीसँग यहाँ क्वेसनमा लेख्न सक्नुहुन्छ। तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ यहाँ डिएलएच भनेर यो चाहिँ 4000 घन्टा, यो चाहिँ 5000 घन्टा भयो हामीसँग। त्यसपछि हामीसँग के गरिदिनु होला भने क्वेसनमा सोधे बापत यहाँ लेबर our rate भनेर सोधेको छ प्रश्नमा। यो चाहिँ जहिले पनि के हुन्छ भने टोटल ओभरहेडलाई यसको डिएलएचले भाग गरिदिनु, यसलाई 4000ले भाग गरिदिनु होला। कति आउँछ भने यसको एमाउन्ट आउँछ यहाँ 14.465 आउँछ हामीसँग। त्यसै गरी यसको फेरि कति आउँछ भने 8.308 आउँछ। यसरी तपाईँले यो क्वेसनलाई सल्भ गर्न सकिन्छ भन्दै म आज मेरो भिडियो अन्त गर्नुभन्दा अगाडि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, सजेसन दिनु होला र मेरो भिडियोलाई धेरैभन्दा धेरै like, comment, share and subscribe गरिदिनु होला भन्दै मेरो भिडियो आज म यहीँ अन्त गर्न चाहन्छु। हस्त।